खोज्दै हिँडेको बेला, अनायासै बाटो बिराएको बेला, दलदले पापमा डुबेको बेला, मलाई उठाउने सहारा दिने मुक्तिको बाटो देखाउने, मलाई उठाउने सहारा दिने मुक्तिको बाटो देखाउने, मेरो प्रभु येशू, मेरो प्रभु येशू, मेरो प्रभु येशू, मेरो प्रभु येशू। हारेको बेला म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, हारेको बेला म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, अनायासै बाटो बिराएको बेला, दलदले पापमा डुबेको बेला, मलाई उठाउने सहारा दिने मुक्तिको बाटो देखाउने, मलाई उठाउने सहारा दिने मुक्तिको बाटो देखाउने, मेरो प्रभु येशू, मेरो प्रभु येशू, मेरो प्रभु येशू।
All right. Thank you so much. Thank you so much, Lord. You are so amazing, God. Thank you, Father God. Thank you, Jesus. All right. अब हामी चाहिँ आजको क्लासमा जानेछौँ। मलाई आशा छ यहाँहरू यो क्लासलाई तपाईँले देख्दै हुनुहुन्छ, बोलिदिनुहोस् ल।
हजुर, देखेको छ।
हजुर।
Amen, amen. Glory to God, glory to God. हुन्छ, धेरै धेरै धन्यवाद छ। आजको क्लासमा चाहिँ आज हामीले के कुरा हेर्न गइरहेका छौँ। मलाई विश्वास छ आजको क्लासलाई चाहिँ तपाईँले राम्रोसँग चाहिँ अहिले तपाईँले एउटा व्हाइट स्क्रिनमा देख्दै हुनुहुन्छ। अब यहाँनिर चाहिँ तपाईँको लागि चाहिँ वचन सर आउनेछ है। अनि मलाई आशा छ आजको वचन चाहिँ तपाईँले धेरै राम्रोसँग चाहिँ ध्यानपूर्वक तपाईँले सुन्नुहुनेछ। तपाईँलाई याद छ जब प्रभु चाहिँ चेलाहरूको बिचमा आउनुहुन्थ्यो नि, अनि एउटा कुरालाई भन्नुहुन्थ्यो कि उहाँले भन्नुहुन्थ्यो, तिमीहरूले चाहिँ मेरो कुरालाई सुन, म के बोल्दैछु भन्ने कुरालाई ध्यान देऊ। तिमीले ध्यान दियौ, मेरो कुरालाई सुन्यौ भने तिमीहरू मसँग छौ, मेरो कुरालाई तिमीले सुनेनौ भने, मलाई ध्यान दिएनौ भने तिमीले चाहिँ मलाई बुझ्दैनौ है। यो प्रभुको चाहिँ एउटा स्टेटमेन्ट थियो प्रियहरू आफ्नो चेलाहरूको लागि। त्यसले गर्दाखेरि चाहिँ आज म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि नि, परमेश्वरले अहिले पनि हमेसा तपाईँलाई मलाई त्यही नै भन्नुहुन्छ, मेरो छोराछोरीहरू मेरो कुरालाई सुन, मेरो कुरालाई सुन, मलाई सुन है प्रभुले भन्नुहुन्छ। ओके, र आजको थिम छ सफलताको पछि लाग्न छोड्नुहोस् र परमेश्वरलाई खुसी पार्न सुरु गर्नुहोस्। सुन्नुहोस् है, अब के गर्ने अरे, सफलताको पछि लाग्न चाहिँ छोड्ने अनि कसलाई खुसी पार्ने, परमेश्वरलाई खुसी पार्न सुरु गर्नुहोस्। अब तपाईँले चाहिँ यो टाइटल देख्दै गर्दाखेरि चाहिँ कसरी खुसी बनाउने भन्ने कुरा आउन सक्दछ। यस, डेफिनेटली चाहिँ कसरी खुसी बनाउन सक्छु मैले मेरो प्रभुलाई, मेरो पितासँग चाहिँ म हुँदै गर्दाखेरि उहाँ खुसी हुनुहुन्छ कि, अथवा म चाहिँ पढ्दाखेरि उहाँ खुसी हुनुहुन्छ कि, अथवा मैले प्रार्थना गर्दा म खुसी हुनुहुन्छ कि, कसरी उहाँ खुसी हुनुहुन्छ है। अनि यहाँ सफलताको पछि लाग्न छोड्नुहोस् र परमेश्वरलाई खुसी पार्न सुरु गर्नुहोस् भन्ने यो टाइटल आउँदै गर्दाखेरि होइन, यो वचन चाहिँ के होला है। प्रभुले त मलाई सफलताको लागि बोलाउनु भएको छ, म त सफल हुन लागि प्रभुले मलाई रोज्नु भएको छ, डेफिनेटली। तर के छ त्यो भित्र, त्यो सबै कुरालाई चाहिँ हामीले हेर्नेछौँ। आमेन, हालेलुया। म चाहिँ वान वान बाई जानेछौँ हामीले। सबैभन्दा पहिले चाहिँ हामीले परिचयबाट इन्ट्रोडक्सन है। आजको द्रुत गतिको संसारमा सफलता प्राय धन, प्रसिद्धि, शक्ति र व्यक्तिगत उपलब्धिहरूद्वारा मापन गरिन्छ। धेरै मानिसहरूले यी चिजहरूको पछि लाग्न आफ्नो जीवन बिताउँछन्, विश्वास गर्छन् कि ती चिजहरूले अथवा यी चिजहरूले सन्तुष्टि ल्याउनेछन्। यद्यपि बाइबलले फरक दृष्टिकोण सिकाउँछ। साँचो सन्तुष्टि संसारिक सफलताबाट होइन, तर परमेश्वरलाई खुसी पार्ने जीवन बिताउनबाट आउँछ। आमेन। सबैजनाले आमेन भन्नुहोस् ल, आमेन।
आमेन।
त्यसपछि येशूले भन्नुभयो मत्ती 16:26 पदमा उहाँले एउटा चेतावनी दिनुभयो, एउटा वचनलाई बोल्नुभयो। उहाँले भन्नुहुन्छ, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसहरूलाई के लाभ हुन्छ, अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ है। प्रभुले चाहिँ हामीलाई चाहिँ एउटा यस्तो कुरा बोल्दै हुनुहुन्छ कि प्रियहरू, हामीसँग सबै कुरा चाहिँ हामीले मानौँ हामी सफलताको लागि कुद्यौँ, मानौँ हामीलाई चाहिँ सफलता चाहियो, हामी कुद्यौँ, सफलता भयो त मेरोमा है। अब कस्तो खालको सफलता हो त्यो? अब तपाईँले मेरो चाहिँ अन्डरस्ट्यान्डिङको सफलता, मानिसको चाहिँ सफलताको परिभाषा चाहिँ आफ्नो आफ्नो दृष्टिकोणमा चाहिँ फरक फरक हुन सक्दछ। तर हामीले चाहिँ यति बेला चाहिँ बिब्लिकल दृष्टिकोणमा हेर्दैछौँ सफलता के हो है। अनि त्यही भएर चाहिँ मैले भन्दैछु, सफलताको पछि लाग्न छोड्नुहोस्, परमेश्वरलाई खुसी पार्न सुरु गर्नुहोस् है। अनि यहाँ हामीले चाहिँ भर्खरै वचनमा के पढ्यौँ, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ, अथवा मानिसले चाहिँ आफ्नो प्राणको सट्टामा के दिन सक्छ है। यहाँनिर चाहिँ प्राणको सट्टामा अरू के दिन सक्छ है। उनी सफलताको पछि गएको व्यक्तिले चाहिँ ऊ सफलतामा चाहिँ भरिपूर्ण छ कि उसले चाहिँ अब प्रभु म चाहिँ मेरो प्राणको लागि चाहिँ म पैसा दिउँ, पैसा दिएर चाहिँ मेरो प्राणलाई किनौँ। एउटा धनी व्यक्तिले त्यही भनेको थियो नि त। अब धनी व्यक्तिको तपाईँलाई त्यसको चाहिँ कथा तपाईँलाई थाहा छ। एउटा व्यक्तिले चाहिँ भन्छ, मेरो संसारमा चाहिँ 7 पुस्तालाई हुने अनाजलाई, 7 पुस्ता हुनेलाई चाहिँ सम्पत्तिलाई होइन मैले चाहिँ के अरे सञ्चालन गरिराखेको छु। अब उसले भन्छ म मोज गर, रिल्याक्स गर है। त्यतिकैमा त्यो धनी व्यक्तिको अगाडि चाहिँ अब उसको लागि चाहिँ उसको तर्फबाट त काल आयो त्यहाँनिर होइन, उसको तर्फबाट त कुनै व्यक्ति लिन आउँदैछ, म तँलाई आज लिन आएको। ऊ हाँस्छ त्यो व्यक्तिलाई देखेर, उसले भन्छ म किन जानु, मैले 7 पुस्तालाई हुने सम्पत्ति मैले संसारमा भर्खरै चाहिँ मैले चाहिँ राखेर आएको छु, अब म रिल्याक्स गर्छु, हे प्राण त रिल्याक्स भई त मौज गर, उसले भन्छ। अनि त्यो कुरा त्यो स्टेटमेन्टमा नि उसलाई लिन आउने व्यक्तिले भन्दैछ कि म तँलाई आज लान्छु है। अनि उसले बार्गेनिङ गर्न थाल्छ, म यति पैसा दिन्छु, म उति पैसा दिन्छु, मलाई जतिसुकै पैसा दिए म तँलाई आज लान्छु लान्छु होइन। ऊ चाहिँ बाध्य हुन्छ प्रेयर है। उसले पैसालाई किन्न खोज्छ, हुँदैन, यो गर्दाखेरि हुँदैन, केही गरेर पनि हुँदैन। अनि भरे चाहिँ उसलाई 1 मिनटको समय दिन्छ, बस मलाई 1 मिनट समय दिनुहोस्, म 1 मिनटमा के कुरा गर्न चाहन्छु भन्ने हुन्छ, तैँले 1 मिनट समय ले। उसले के गर्यो भन्दाखेरि आफ्नो फ्यामिलीलाई उसले लेटर लेख्न थाल्यो होइन। मैले त संसारलाई छोडेर जाँदैछु, संसारको कुराहरू मसँग छैनन् है, मसँग छैनन्, संसारको कुराहरू मसँग छैनन्, मैले संसारलाई छोडेर जाँदैछु। अनि त्यो व्यक्तिले आफ्नो फ्यामिलीलाई चाहिँ उसले एउटा लेटर लेख्यो अनि उसले भन्यो, तिमीहरू चाहिँ कहिले पनि धनको पछि नलाग, धनको पछि चाहिँ नलाग है। अनि त्यसपछि चाहिँ अब त्यसपछि के भयो अब तपाईँ आफै बुझ्नुहुन्छ। त्यसैले गर्दाखेरि प्रियहरू, आज तपाईँ र मलाई परमेश्वरले के कुरा भन्ने हुनुहुन्छ भन्ने एउटा गहिराइको कुरालाई चाहिँ आज बुझ्नुपर्दछ। अनि त्यही प्राणको लागि उसले चाहिँ खास त्यस्तो भनेको, तर परमेश्वरमा तेरो प्राणलाई चाहिँ म अहिले नै दिन चाहन्छु। यो सन्देशले हामीलाई सम्झाउँछ कि सांसारिक सफलता अस्थायी हो, तर परमेश्वरलाई खुसी पार्नुको अनन्त मूल्य छ। सांसारिक सफलताको पछि लाग्न छोड्नुको अर्थ के हो भनेर एकछिन चाहिँ हामीले त्यसलाई अन्वेषण गरौँ, एकछिन चाहिँ हामीले त्यसलाई छलफल गरौँ, अझ त्यसलाई एकछिन चाहिँ हामीले मनन गरौँ र यसको सट्टा परमेश्वरको अनुमोदनलाई खोजौँ। परमेश्वरले के भन्नुहुन्छ, परमेश्वरले के बोल्दै हुनुहुन्छ, परमेश्वरको स्टेटमेन्ट के छ, परमेश्वरको वचनमा के छ भन्ने कुरालाई चाहिँ हामीले खोज्नु चाहिँ सबैभन्दा ठुलो कुरा छ प्रिय। हालेलुया। अनि त्यसपछि चाहिँ रूपरेखामा चाहिँ म पहिलो कुरालाई राख्न चाहन्छु है। यहाँनिर चाहिँ के छ, the danger of chasing worldly success भनेको मतलब चाहिँ सांसारिक सफलताको पछि लाग्ने खतरा है। जब हामी सांसारिक सफलताको पछि हामी लाग्छौँ नि, त्यसपछि के के खतरा आउँछन् त, कस्तो कस्तो खतराहरू तपाईँ मेरो जीवनमा भित्रिन थाल्छ। पहिलो कुरा चाहिँ सांसारिक सफलताले प्राय ल्याउने भनेको चाहिँ तिनवटा कुरा, घमण्ड, शून्यता र आत्मिक पतन निम्त्याउँछ होइन। घमण्डको चाहिँ यो घमण्ड भन्ने जुन एउटा जुन छ नि प्रियहरू, यो मानिसमा चाहिँ जब सफलता उसले चुम्दै जान्छ नि, अनि त्यो घमण्डको स्पिरिटले उस स्पिरिटमा ऊ चल्न थाल्छ प्रियहरू है। उसमा चाहिँ घमण्ड हुन्छ, म जस्तो व्यक्ति अब को छ, मसँग पैसा छ, यो छ, त्यो छ होइन। अनि त्यो घमण्डको चाहिँ पतन, जब त्यो घमण्ड उसमा आउने बित्तिकै नि अनि उसको आत्मिक जीवन चाहिँ के हुन थाल्छ, पतन हुन थाल्छ। अनि यो घमण्डले चाहिँ आत्मिकलाई चाहिँ पतन बनाइदिन्छ प्रियहरू। हालेलुया। त्यसले गर्दाखेरि चाहिँ आज तपाईँ मैले चाहिँ सांसारिक सफलताको कुरा गर्दैछु यति बेला मैले है, सांसारिक सफलताको कुरा गर्दैछु। आज संसारमा चाहिँ मानिसहरूले चाहिँ सफलताको बारेमा मान्छेले जे गरे तापनि सफल हुन चाहन्छन्, कुनै पनि सेक्टरलाई उनीहरू रोज्छन्, सफलताको कुरा गर्छन्। यहाँ चाहिँ गर्न पनि सफलताको कुरा, उता जाँदा नि सफलताको कुरा, बिजनेस सफलताको कुरा, यो गर त्यो गर, एभ्रिथिङ सफलताको कुरा प्रियहरू। तर बाइबलले चाहिँ हामीले बाइबलको दृष्टिकोणबाट चाहिँ हामीले सफलतालाई चाहिँ हामी जब पूर्ण यो वचनलाई हेर्छौँ, त्यसपछि चाहिँ हामीले साँचो सफलता के हो भन्ने कुरालाई चाहिँ आज तपाईँहरूले बुझ्नेछौँ। हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस्। हितोपदेश 16:18 पदमा यसरी लेखिएको छ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। सुन्नुहोस् है, फेरि पनि म यो वचनलाई दोहोऱ्याएर पढ्न चाहन्छु। सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। सुन्नुहोस् है, जब चाहिँ यो सर्वनाशको अघि चाहिँ, जब सर्वनाश हुनु अगाडि नै एउटा पतनको चाहिँ पहिले चाहिँ घमण्डीको त्यो आत्माले चाहिँ तपाईँले मलाई चाहिँ त्यसले एट्याक गर्छ। जब त्यो सफलतामा, जब संसारको सफलताको चाहिँ पछि भाग्ने व्यक्तिहरूमा प्रिय है। अब त्यो सफलता चाहिँ जे पनि हुनसक्छ होइन। अब हामीले चाहिँ त्यसलाई रुपियाँ पैसा मात्रै भन्ने तपाईँहरू मेरो मन मस्तिष्कमा त्यो कुरा आउन सक्छ। रुपियाँ पैसा मात्रै होइन प्रियहरू, समयको कुराहरू छ, तपाईँले मैले चेजिङ गर्ने संसारका यति धेरै कुराहरू छन् होइन। जहाँ गए पनि प्रियहरू हामीलाई मनपर्ने थुप्रै थुप्रै कुराहरू छ प्रियहरू। अनि त्यो कुराको पछि लाग्नु, त्यो पछिको त्यो कुरामा समयहरूलाई चाहिँ बर्बाद गराउनु होइन। अस्ति मैले अलिकति हल्का छोपेको थिएँ, जुन चाहिँ हाम्रो ग्याजेटको कुराहरू होइन, हाम्रो फोनको कुराहरू, हाम्रो चाहिँ इन्स्ट्रुमेन्टका कुराहरू, जति पनि मनोरञ्जनका जति पनि सामग्री तपाईँहरू मसँग छन्, ती कुराहरूमा चाहिँ हामीले समयहरूलाई चाहिँ बर्बाद गराउनु होइन। मैले यो सिकेर चाहिँ म सफलता हुन्छु कि, म त्यो सिकेर सफलता हुन्छु कि, म त्यहाँ गएर सफलता हुन्छु कि, म फलानु देशमा गएर सफलता हुन्छु कि, म अब होइन, त्यो मान्छेको चोइस के सफलताको लागि धेरै धेरै चोइसहरू मान्छेले, हरेक मान्छेले चाहिँ त्यो कुराहरू गरिरहेको छ यति बेला प्रिय है। आज चाहिँ हामीले यो कुरालाई हामीले सिक्दैछौँ। उपदेशक 2:11 चाहिँ यसरी लेखिएको छ, तापनि मेरा हातहरूले गरेका सबै कार्यहरू र प्राप्त गर्नलाई मैले परिश्रम गरेका सबै कुरा जब मैले निरीक्षण गरेँ तब प्रत्येक कुरा व्यर्थ थियो, बतासलाई खेदेको जस्तो मात्र रहेछ, सूर्यमुनि केही उपलब्धि भएन। भनेको मतलब चाहिँ यो लेखक सोलोमन राजाले चाहिँ यसरी लेख्दैछ प्रियहरू होइन। उसले चाहिँ थुप्रै कुरालाई अनुभव गरेको छ, किनकि त्यो राजालाई चाहिँ परमेश्वरले यस्तो बुद्धि दिनुभएको थियो होइन। अब त्यो बुद्धिमा चाहिँ संसारको सबैभन्दा बुद्धिमानी मानिस, अनि त्यो व्यक्ति चाहिँ यति धनी थियो प्रियहरू है। अनि त्यो व्यक्तिले भन्दैछ, तापनि मेरो हातहरूले गरेका सबै कार्यहरू प्राप्त गर्नलाई मैले परिश्रम गरेका सबै कुरा जब मैले निरीक्षण गरेँ, उसले सबै कुरा पायो, अनि त्यो कुरालाई उसले निरीक्षण गर्यो र उसले भन्दैछ यी सबै कुरा चाहिँ व्यर्थ थियो, बतासलाई खेदेको जस्तो मात्र रहेछ, सूर्यमुनि केही उपलब्धि भएन। भने मतलब चाहिँ अहिले तपाईँमा सूर्यमुनि हामी चाहिँ यस पृथ्वीमा छौँ, पृथ्वीको कुनै पनि चिजमा सँग चाहिँ हामी सफलता हुन सक्दैनौँ भन्ने स्टेटमेन्ट चाहिँ ऊ व्यक्तिले दिएछ। हेर्नुहोस् है प्रिय, तपाईँहरू मेरो जीवनमा नि कसरी तपाईँले सफलतालाई चाहिँ परिभाषा गर्नुहुन्छ? जब तपाईँहरूमा चाहिँ परमेश्वरलाई छोडेर चाहिँ जब हामी सफलताको पछाडि कुद्छौँ भनेदेखिलाई चाहिँ त्यो सफलतालाई चाहिँ हामीले कसरी सफलता भन्ने है? त्यो यो लेखकले नै त्यही कुरालाई चाहिँ यहाँ उसले भन्दैछ प्रियहरू है। उसले चाहिँ सबै कुरालाई चाहिँ उसले प्राप्त गरेको छ है। कहाँ कहाँबाट चाहिँ मान्छेलाई भेट्न आउँथ्यो उसलाई, त्यो राजालाई भेट्न त्यो जस्तो राजा चाहिँ कोही पनि छैन अरे, त्यो ठाउँमा जान पाएदेखि, त्यो देशमा जान पाएदेखि है। जस्तै अहिले हाम्रो चाहिँ एउटा धेरै मान्छेको चाहिँ चाहना होइन, जस्तो अहिले अमेरिका बनिरहेको छ, तर त्यो बेलामा नि प्रियहरू, त्यो बेलामा चाहिँ इजरायल चाहिँ एउटा यस्तो देश थियो, त्यो देशको राजा भन्ने बित्तिकै चाहिँ संसारका मानिसहरू चाहिँ अचम्मित हुन्थे अरे प्रियहरू, त्यो व्यक्तिको चाहिँ त्यो बुद्धिको कुराहरू सुन्न जानलाई है। अफ्रिकादेखि महारानीहरू पनि त्यहाँनिर चाहिँ आएर बुद्धिको कुरा सुनेको घटनालाई चाहिँ हामी पाउँदछौँ है। तर मैले आज तपाईँलाई जोड्न खोजेको चाहिँ त्यो एउटा सफलताको पछि लाग्ने कुराहरूको जुन कुरालाई चाहिँ हामीले हेर्दैछौँ, अनि त्यो भित्र चाहिँ यो स्टेटमेन्टलाई पढ्दै गर्दाखेरि, यो वचनलाई पढ्दै गर्दाखेरि चाहिँ त्यो त्यो व्यक्तिले भन्दैछ सबै कुराहरू व्यर्थ छ, सबै कुराहरू व्यर्थ छ, सबै कुराहरू व्यर्थ छ, बतासलाई खेदेको जस्तो मात्र रहेछ, सूर्यमुनि केही उपलब्धि भएन है। उपलब्धिको कुराहरू चाहिँ हामीले उसले चाहिँ कुन एउटा आत्मिक कुराहरूबाट चाहिँ बोल्दै गरे पनि उसले उपलब्धिलाई पाएको छैन, तर भौतिक कुरामा नि उसले चेक गरेको छ, जाँच गरेको छ होइन। तर उसले जाँच गर्दा, चेक गर्दै गर्दा, उसले निरीक्षण गर्दै गर्दाखेरि उसले भन्दैछ सबै कुराहरू चाहिँ व्यर्थ। अब हामी दोस्रोमा जानेछौँ। दोस्रो बुँदा नम्बरमा चाहिँ सफलता परमेश्वरको परिभाषा, सफलता र परमेश्वरको परिभाषा। अब हामीले चाहिँ एउटा बिब्लिकल दृष्टिकोणबाट चाहिँ अब हामीले यसलाई हेर्दैछौँ। सफलता परमेश्वरको नजरमा सफलता भनेको उहाँ र अरूप्रतिको विश्वास योग्यता, आज्ञाकारिता र प्रेम हो है। अनि त्यो आज्ञाकारिता चाहिँ परमेश्वरले तपाईँलाई जे भन्नुभएको छ, जब हामी त्यो कुरालाई गर्छौँ, त्यो कार्यहरूलाई चाहिँ हामी गर्छौँ, अनि त्यहाँबाट आएको चाहिँ बल्ल त्यहाँबाट जब जुन कुरालाई चाहिँ हामीले प्राप्त गर्छौँ नि प्रियहरू, अनि त्यो चाहिँ सफलतामा गनिन्छ। आमेन, हालेलुया। सुन्दै हुनुहुन्छ? वचनले भन्दछ यहोशू 1:8 पदमा, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। हेर्नुहोस् है, ऊ व्यक्तिले के भन्दैछ नि, उन्नति र सफलता चाहिँ कहाँबाट आउने रहेछ भन्दाखेरि उन्नति र सफलता नै परमेश्वरको वचनबाट, परमेश्वरको उपस्थितिबाट प्रिय होइन। उहाँलाई थाहा छ, मैले यो कुराहरू घरिघरि भनिरहनु पर्दैन, मैले यहाँ वचन पनि राखेको छु। मत्ती 6:33 पदलाई चाहिँ मैले पटक पटक किन राखेको छु, किनभने यो वचन चाहिँ जुनै टपिक राख्दाखेरि पनि अनि त्यसबाट चाहिँ त्यो सन्दर्भमा गर्दै गयो, प्रार्थना गर्दै गयो, अनि त्यो टपिक चाहिँ आइ नै हाल्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। भन्न खोजेको कुरा के छ नि, येशू 1:8 पदमा चाहिँ तिम्रो चाहिँ ओठबाट चाहिँ नहटोस् भनेको छ कि त्यो पुस्तकमा लेखिएको कुराहरू, प्रभुले दिनुभएको आज्ञाका कुराहरू नहटोस् भनेको छ। आज चाहिँ तपाईँले मैले चाहिँ नयाँ करारमा आइपुग्दाखेरि चाहिँ परमेश्वरले के भन्नुहुन्छ, मेरो कुरालाई सुन होइन, मैले यो धार्मिकतालाई पुरा गरेको छु, मैले चाहिँ त्यो क्रुसबाट चाहिँ सबै कुरालाई चाहिँ मैले सटडाउन गरेको छु होइन, कुनै पनि कुरालाई चाहिँ मैले बाँकी राख्नु भएको छैन। अब बस मैले संसारलाई जितेको छु, अब तैँले मलाई विश्वास गरिस् भने, त मसँग रहिस् भने होइन। प्रभुले त्यसरी त भन्नु भएन, तर उहाँको अभिव्यक्ति चाहिँ वास्तवमा त्यो थियो नि त है। उहाँले त भन्नुहुन्छ मेरो कुरालाई सुन, मेरो कुरामा ध्यान देऊ भनेको के हो भन्दाखेरि नि उहाँको कुरालाई सुन्नको लागि हाम्रो ओठ र जिब्रोले चाहिँ त्यो वचनलाई मनन गर्ने, उहाँको नाउँलाई मनन गर्ने, उहाँसँगको सम्बन्धलाई बनाउने। अनि जब चाहिँ त्यो कुरालाई जब हामी पालन गर्न थाल्छौँ, त्यसपछि मात्रै चाहिँ उन्नति गर्नेछ र सफलता पाउनेछ। सफलता चाहिँ बाइबलले चाहिँ हामीलाई चाहिँ परमेश्वरको वचनबाट चाहिँ आएको कुराहरूको मात्रै सफलता भनेको छ है। तर आज हेर्नुहोस् त, आज मानिसहरूले चाहिँ गाडी, घर, जग्गाहरूको लागि चाहिँ त्यो सम्पत्तिलाई चाहिँ सफलताको कुराहरू लागेको छ। मान्छेलाई कतिजना त एउटा भ्रममा भएर चाहिँ यता परमेश्वरलाई पनि विश्वास गरेर यस्तो पनि गर्ने, तर अरू सबै कार्यहरू चाहिँ बाहिर गरेर चाहिँ आर्जन गर्ने है। परमेश्वरले त आफ्नो छोराछोरीलाई त माया त गर्नुहुन्छ, उहाँले चाहिँ मागेको कुरा पनि दिनुहुन्छ। तर हेर्नुहोस् त, तर त्यही कुरा चाहिँ कतिजनाको पतन भइरहेको छ, त्यही कुराले चाहिँ मानिसले चाहिँ पतनमा लिएर गइरहेको छ। प्रियहरू, त्यो हामीलाई थाहा नै हुँदैन, थाहा नै हुँदैन, किनकि हाम्रै कारणले गर्दा। किनभने परमेश्वरले तपाईँ मलाई यति धेरै प्रेम गर्नुहुन्छ, उहाँले चाहिँ हामीलाई फ्री will free choice दिनुभएको छ। त्यो हामीले कहिले पनि नभुलौँ। फ्री will free choice भनेको नि सो इच्छा प्रियहरू, तपाईँले मैले उहाँलाई नकार्न पनि सक्छौँ, प्रभु मैले तपाईँलाई मान्दिनँ पनि भन्न सक्छौँ, प्रभु तपाईँ बिना चाहिँ मेरो जीवन छैन है। अनि प्रभुले चाहिँ व्यवस्थाको रूपमा नै भन्नुभएको छ, राम्रो र नराम्रो मैले दुइटै बाटोलाई राखिदिएको छु, तर म भन्छु तिमीले राम्रो कुरालाई रोज है। प्रभुले चाहिँ रेकमेन्डेड गर्दै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ, तर म भन्छु राम्रो कुरालाई नै रोज। यसको मतलब के छ, नराम्रो कुरालाई रोज्ने पनि तपाईँले मलाई अधिकार प्रभुले दिनुभएको छ। अनि यहाँनिर के छ, तिमीलाई चाहिँ सफलता हुनु छ भने चाहिँ पहिला चाहिँ मेरो धार्मिकताको राज्य र है उहाँलाई खोजी गर, उहाँका धार्मिकताको खोजी गर, उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर। जब उहाँले पुरा गर्ने धार्मिकताको भनेको के हो भन्दाखेरि नि उहाँले चाहिँ सबै कुरालाई चाहिँ सिद्धाइसक्नु भएको कुरालाई चाहिँ तिमीले त्यो कुरालाई चाहिँ विश्वासमा खोजी गरेर तिमीले भेटाउनेछौ। त्यसपछि तिमी चाहिँ मेरो राज्यमा हुनेछौ। जब तिमी मेरो राज्यमा आउन थाल्छौ, जब मेरो राज्यमा भएर तिमीले काम गर्छौ भनेदेखिलाई चाहिँ के छ, त्यसपछि चाहिँ म सबै कुरा थपिदिनुहोस् भनेको, तपाईँ मलाई गाडी चाहिन्छ प्रभुले दिनुहुन्छ, घर चाहिन्छ प्रभुले दिनुहुन्छ, सबै कुरा। अनि त्यहाँबाट आएको कुराहरू, त्यसरी भएको कुराहरू चाहिँ अनि त्यो सफलतामा गनिन्छ। नत्र भने तपाईँ मेरो जीवन चाहिँ पुरा स्ट्रगलमा छ प्रियहरू। हामी जति पनि गर्छौँ नि, खै हामीले चाहिँ हामीलाई यस्तो लाग्छ कि मलाई प्रभुले दिनुभएको जस्तो पनि लाग्छ, तर हामीलाई यो थाहा छैन कि तपाईँ र मेरो चाहिँ स्ट्रगलले गर्दा हामीले पाइरहेको छ भनेदेखिलाई चाहिँ त्यसले तपाईँ मलाई स्ट्रगल नै गर्न सिकाउँछ, त्यसैतिर तानिराखेको हुन्छ, हाम्रो मन सबै कुरा त्यता गएको हुन्छ अनि यता न हामीले प्रार्थना राम्रोसँग गरिरहेका हुन्छौँ, न हामीले चाहिँ वचन राम्रोसँग सुनिरहेका हुन्छौँ है। एक दिन यस्तो समय आउँछ फेरि तपाईँलाई प्रभुले भन्नुहुन्छ, छोरी आज आइज भन्दाखेरि, प्रभु म त एकदमै थाकेर म बुढो भएँ, मेरो कानले सुन्न छोड्यो, आँखा देख्न छोडेँ, अनि मैले कसरी चाहिँ वचन सुन्न सक्छु? त्यति एक दुई दिन चाहिँ कान पनि टालिनेछन्। अनि जब वचन सुन्न कसैले बोल्यो सुन्ने नै सुनिन्न, अब के गर्ने? आँखा हेर्न खोज्छ वचनै के अरे देखिँदैन, अब के गर्ने? जवान छँदाखेरि चाहिँ उसले वचनलाई सुनेन, जवान छँदाखेरि चाहिँ त्यो समय थियो उसले चाहिँ त्यो आँखाले चाहिँ परमेश्वरको वचनलाई हेरेन। जवान हुँदाखेरि उसँग कान थियो, त्यो कानले चाहिँ वचनलाई सुनेन होइन। जवान छँदा उसँग चाहिँ तागत थियो, खुट्टा थियो, हात खुट्टा थियो, सबै कुरा थियो। त्यो व्यक्तिले चाहिँ कहिल्यै चाहिँ प्रभुको लागि केही पनि गरेन। ऊ चाहिँ सफलता पाउँछ भनेर चाहिँ ऊ चाहिँ संसारमा कुदी हिँड्यो। जब त्यो बेला आउँछ नि प्रियहरू, कस्तो विडम्बना हुन्छ, एकछिन सोच्नुहोस् त। एकछिन तपाईँले आफ्नो हृदयमा हात राखेर चाहिँ त्यो कुरालाई चाहिँ तपाईँले मनन गर्नुहोस् त, जुन जीवनमा हामीले जिइरहेका छौँ है। तर तपाईँ र मैले चाहिँ जब यो वचन अनुसारको जीवन तपाईँ र मेरो जीवनमा चाहिँ स्टार्टिङ भएको छ, आजैबाट सुरु गर्नु भएको छ, यो नि भोलि हुँदैन कहिले पनि। तपाईँले आज जे सुन्नुभएको छ, प्रभु यो जीवन जिउन मलाई आजै सिकाउनुहोस् होइन। एटलिस्ट तपाईँले मैले प्रार्थना गऱ्यो भने चाहिँ प्रभुले तपाईँ र मलाई चाहिँ आमेन हालेलुया त्यो बाटोमा ल्याउनुहुन्छ। मलाई सुन्दै हुनुहुन्छ?
हजुर, सुनेको छ।
हालेलुया।
त्यति राम्रोसँग सुन्दै हुनुहुन्छ है। अनि त्यही भएर चाहिँ यहाँनिर चाहिँ तपाईँले पाउनुहुन्छ मत्ती 6:33 पदमा है, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। भनेको मतलब नि राज्य र धार्मिकता चाहिँ यति इम्पोर्टेन्ट छ नि प्रियहरू। धार्मिकता भनेको चाहिँ उहाँले सिद्धाइसकेको काम, जुन कुरा चाहिँ हामीले त्यो सिद्धिएको कुरामा विश्वास गर्ने बित्तिकै त्यसपछि तपाईँले मैले चाहिँ यता सफलताको लागि जुन दौडिरहेको जीवन छ नि, त्यो कुरा नपाउँदै चाहिँ हामी त दौडिरहेको छ नि। अनि हो त्यो कुरामा चाहिँ हामी दौडिँदै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ तपाईँले मेरो सफलता हुँदैन। त्यहाँनिर चाहिँ हाम्रो स्ट्रगल छ, हामीलाई दुःख हुन्छ, हामीलाई पिटी हुन्छ हरेक कुरामा है। अनि थुप्रै थुप्रै कुराहरूको चाहिँ टेन्सन होइन, त्यो भएर चाहिँ तपाईँहरूमा त्यो बाटो भएर गइरहेको हुन्छ। किनभने तपाईँमा सफलता हुनु नै छ फेरि है। सफलता हाम्रो हरेक मान्छेको जीवनमा सफल हुनु चाहिँ उसको नैसर्गिक अधिकार हो होइन। त्यो चाहिँ उसले चाहिँ त्यो गर्नको लागि चाहिँ उसले आफूलाई चाहिँ पुरा मेहनतमा राखेको हुन्छ। तर बाइबलले यो पनि भनेको छैन कि तैँले चाहिँ सब तपाईँ चाहिँ धनी हुन चाहिँ त पाउँदैन, त धनी भएछ भने चाहिँ बाइबलले त्यो भनेको छैन। तर बाइबलले एउटा मत्तीकोमा एउटा यस्तो कुरालाई चाहिँ भनेको तपाईँले पाउँदछौँ, एउटै व्यक्तिले चाहिँ न धन र मालिकलाई चाहिँ सेवा गर्न सक्दैन, एकैचोटि सेवा गर्न सक्दैन होइन। भनेको मतलब यसको स्टेटमेन्ट के भन्दाखेरि नि, या त उसले धनलाई माया गरोस् या त चाहिँ उसले चाहिँ मालिकलाई माया गरोस्। भन्नेको मतलब उसले या त उसले धनलाई माया गर्छ या त उसले आफ्नो मालिकलाई माया गर्छ होइन। तर परमेश्वरले त्यो भन्न खोजेको स्टेटमेन्ट, त्यो कन्टेक्स्ट के हो भन्दाखेरि नि, जब चाहिँ यही वचनबाट हामीले सिक्न सक्छौँ, पहिले चाहिँ हामीले उहाँको धार्मिकता र चाहिँ उहाँको राज्यलाई खोजी गऱ्यो भनेदेखिलाई चाहिँ त्यसै चाहिँ हामीले केलाई रोज्यौँ भन्दाखेरि नि, हामीले चाहिँ धनलाई होइन, हामीले चाहिँ मालिकलाई रोज्यौँ पहिला, जसले बनायो धनलाई, जसले चाहिँ धन कमाउने चाहिँ बुद्धि तपाईँले पायो, जसले चाहिँ धन कमाउन सक्ने चाहिँ त्यो शरीर, त्यो आत्मा प्राण शरीर तपाईँले मलाई प्रभुले बनाउनु भयो। प्रियहरू, यी कुरालाई हामीले पहिला बुझ्नु पर्यो होइन। अनि मात्रै चाहिँ पहिलो प्रायोरिटी चाहिँ के हो भन्ने कुरालाई तपाईँले बुझ्यौँ भनेदेखिलाई चाहिँ बाँकी यो पार्थिव शरीरलाई चाहिने कुराहरू चाहिँ पुरै कुराहरू चाहिँ के हुनेछ, थपिनेछन् भनेको। यसको मतलब चाहिँ त्यो चाहिँ तपाईँले मेरो पछि लाग्ने रहेछ। सफलता नि प्रियहरू, हामी सफलताको पछाडि जाँदै गर्दाखेरि चाहिँ हामी चाहिँ कङ्गाल हुन सक्छौँ, परमेश्वरलाई हामी खुसी बनाउन सक्दैनौँ अथवा हामी खुसी हुँदैनौँ। परमेश्वरले खुसी बनाउन नसक्नु तपाईँहरूमा खुसी नहुनु सेम हो प्रियहरू है, सेम हो। मैले भन्न खोजेको चाहिँ परमेश्वर खुसी, तपाईँले मैले चाहिँ खुसी बनाउन, जब हामी परमेश्वरलाई खुसी बनाउन सक्छौँ नि, हामी पहिला खुसी हुनुपर्छ होइन। एउटा खुसी नभएको व्यक्तिले कसरी परमेश्वरलाई खुसी बनाउन सक्छ है? परमेश्वरले पहिला हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई पवित्र आत्माद्वारा चाहिँ के अरे उहाँको बुद्धि होइन, उहाँको प्रेमलाई हामीमा खनाउनुहुन्छ। अनि मात्र उहाँले भन्नुहुन्छ, अब तैँले मलाई प्रेम गर्न सक्छस्, अब तैँले चाहिँ यो राम्रो नराम्रो कुरामा तैँले एक्सपेरिमेन्ट गर्न सक्छस् होइन। त्यही भएर चाहिँ प्रभुले भन्नुभयो पहिला राज्य र धार्मिकताको खोजी गर भनिकन है। अनि तेस्रो नम्बरमा चाहिँ living to please God rather than men भनेको मतलब चाहिँ मानिसलाई भन्दा परमेश्वरलाई खुसी पार्नुहोस् है। आज तपाईँ र मैले चाहिँ तपाईँ मेरो जीवनमा हेर्नुहोस्, अब मान्छेलाई खुसी बनाउनु थुप्रै थुप्रै ललिपपहरू, गुच्छा होइन, विभिन्न विभिन्न प्रकारको चाहिँ सामानहरू अनि है अब गिफ्टहरू लगाएर चाहिँ कसरी मैले उसलाई खुसी बनाउन सक्छु, कसरी मैले चाहिँ उसलाई चाहिँ उसको मन जित्न सक्छु। आज संसारको दौड, संसारको एउटा रीतिथिति धेरै कुराहरू छ, त्यो कुरामा बितिरहेको हुन्छ। तपाईँ आफन्तमा जानुहोस्, केही कुरा बोकेर जानुपर्ने हुन्छ होइन, नत्र भने ऊ रिसाउला, यो होला, त्यसलाई खुसी बनाउनु पर्छ। हामी चाहिँ कसैलाई चाहिँ खुसी बनाउनु लागि चाहिँ हामीले चाहिँ आफूमा अलिअलि भएकोलाई पनि लगेर चाहिँ त्यहाँ फालेर, त्यहाँ लगेर चाहिँ त्यसलाई चाहिँ त्यहाँ पसलमा लगेर चाहिँ किनेर त्यसपछि त्यो चिज लगेर पछि अनि मात्रै चाहिँ हामीले उसलाई खुसी बनाउनु पर्ने। हेर्नुहोस् त कस्तो विडम्बना छ है। यस्तो खालको खुसीमा हामीले चाहिँ मान्छेलाई प्रभाव पार्नलाई चाहिँ हामीले कुन चिज दिएर चाहिँ मान्छेलाई प्रभाव पार्न सकिन्छ, कसरी चाहिँ त्यसले मलाई सम्मान देला, मान देला, मैले दिएको कुरालाई उसले एक्सेप्ट गर्ला, ऊ खुसी होला, त्यो दौडमा मानेको छ। तर त्यसलाई खुदै थाहा छैन कि मेरो अवस्था कस्तो छ, म खुसी छु कि छैन, म खुसी नै छैन, म अरूलाई कसरी खुसी बनाउन सक्छु होइन। मैले सामान दिएर त्यो कतिन्जेलसम्म खुसी होला, किनकि म नै खुसी छैन, म जो सामान लिएर जाँदैछु म दुःखित छु, मसँग पैसा छैन, मसँग त यो छैन, समय छैन, फेरि पनि म बाध्यताले त्यहाँ जानु परेको छ, मलाई बोलाएको छ, त्यहाँ मान्छे बिरामी छ, हेर्नुहोस् त। त्यसैले चाहिँ भाइ, त्यसैले नि यहाँ प्राथमिकको कुरा गरेको छु मैले। हाम्रो प्राथमिक लक्ष्य परमेश्वरको महिमा गर्नु हुनुपर्छ, मानिसलाई प्रभावित पार्नु होइन, मानिसलाई खुसी बनाउनको लागि होइन। प्रियहरू, हालेलुया है। अनि हामीले वचनबाट हेर्नेछौँ, गलाती 1:10 लेखेको छ, के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको, अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिइनँ। हेर्नुहोस् है, पाउलले भन्दैछ गलातीको मण्डलीलाई चाहिँ लेख्दै गर्दाखेरि अगर मैले तिमीलाई खुसी बनाउन थालेको भए अब मैले चाहिँ कहिले पनि म ख्रीष्टको दास बन्न सक्ने थिइनँ। म ख्रीष्टको दास भएको हुनाले नै आज मैले चाहिँ के लेख्दैछु, के भन्दैछु भन्ने कुरालाई चाहिँ तिमीहरूको बिचमा चाहिँ मैले लिइरहेको छु होइन। मैले यो वचन लेखिनँ, म आफै आएर चाहिँ यो गर त्यो गर भनेको भएदेखि अथवा यस्तो गर, मैले पैसा लिएर दिने तिमीलाई खुसी बनाउन प्रभुको लागि चाहिँ ल म यो गर्छु तिमीले यो गर भनेर मैले भनेको भएदेखि चाहिँ मैले तिमीहरूको निगाह खोजिरहेको हुन्थेँ होइन। तर मैले आज जे गर्दैछु मैले परमेश्वरको लागि गर्दैछु। यसको मतलब चाहिँ उसले भन्दैछ कि म चाहिँ परमेश्वरको दास हुँ, म ख्रीष्टको दास हुँ। त्यही भएर चाहिँ भन्छ म अगर तिमीहरूको निगाह खोजेको भए, तिमीहरूको माया गरेको म तिमीलाई खुसी पार्ने भएदेखि चाहिँ म ख्रीष्टको दास हुने थिइनँ। उसले प्रश्न भनेको चाहिँ कुरा प्रेम है। यसको मतलब चाहिँ नि मानिसले त्यति बेला चाहिँ मानिसलाई चाहिँ खुसी पार्ने थुप्रै मान्छेहरू थिए होला त्यहाँनिर होइन। खुसी नपनाएदेखि चाहिँ मान्छे रिसाउने मान्छेहरू थिए होला। त्यो मण्डलीमा चाहिँ खालि खुसीलाई मात्रै हेर्थ्यो होला, क्षणिकको कुरालाई हेर्थ्यो होला। उसले चाहिँ त्यही कुरालाई गर्दैछ पाउलले प्रेम होइन। त्यो कुरालाई चाहिँ यहाँनिर भनेको हामीले पाउँदछौँ। पवित्र आत्माको प्रेरणामा चाहिँ प्रिय आज उसले त्यो कुरालाई राख्दै गर्दाखेरि आज हामीले यसलाई पढ्दैछौँ। अनि यो वचनलाई पढ्दै गर्दाखेरि के तपाईँलाई मलाई लाग्दैन? तपाईँ मेरो जीवनमा पनि त्यस्तो साथीहरू छन्, तपाईँ मेरो जीवनमा थुप्रै थुप्रै चर्चका मानिसहरू आउनुहुन्छ। अब मेरो चर्चमा त्यो मानिस आएन भने चाहिँ के होला, त्यसलाई मैले खुसी बनाउनु पर्दछ। हामीले नि त्यसलाई खुसी बनाउन थालतिर लाग्यो भने नि तपाईँहरू चाहिँ ख्रीष्टको दास हुन सक्दैन। हामी चाहिँ ख्रीष्टको दास भयौँ भने चाहिँ भयो र त्यही अनुसारको चाहिँ वचन चाहिँ हामीले प्रवाह गऱ्यो भने चाहिँ डेफिनेटली चाहिँ ढिलो होस् चाँडो होस् त्यो व्यक्ति चाहिँ ख्रीष्ट, त्यो पनि ख्रीष्टको दास हुनुहुन्छ। ख्रीष्टको दास हुने बित्तिकै चाहिँ अनि उसले पनि त्यही कुरालाई बुझ्छ कि खुसी चाहिँ मैले मानिसलाई होइन परमेश्वरलाई बनाउनु पर्दो रहेछ भन्ने उसले पनि बुझ्छ, मैले पनि त्यही बुझ्छु। अनि अन्तत फेरि के छ, हामी ख्रीष्टका शरीरका चाहिँ अङ्गहरू र ख्रीष्टका अङ्गहरू भएको हुनाले चाहिँ फेरि प्रभुले भन्नुभएको छ एकले अर्कालाई प्रेम गर। अनि प्रेम गर्ने ठाउँमा चाहिँ हामी एकै ठाउँमा हुन्छ प्रेम। आमेन। हेर्नुहोस् त कति राम्रो कुराहरू छ बाइबलमा, कति राम्रो तरिकाले एउटा सिस्टमेटिक तरिकाले परमेश्वरले तपाईँ मलाई कुराहरू दिनुभएको छ। कलासी 3:23 र 24 पदमा यसरी लेखेको छ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर। दिलो ज्यान भनेको के हो? दिलो ज्यान भनेको चाहिँ तिम्रो प्रत्येक शरीरको चाहिँ अङ्गहरू, तिम्रो आफ्नो शरीरलाई नै दिलो ज्यानले गर है। मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ, तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ। आमेन। अनि यो दिलो ज्यान भन्ने बित्तिकै नै तपाईँको आँखा कहाँ छन् अहिले यति बेला, तपाईँको हातहरू जुन परमेश्वरको वचन लेख्ने हातहरू के गर्दैछन्, तपाईँको चाहिँ यो कान जुन चाहिँ परमेश्वरको वचन सुन्ने कानहरू चाहिँ यति बेला कहाँ व्यस्त छ होइन, तपाईँको चाहिँ यो मुख चाहिँ परमेश्वरको वचन बोल्ने मुख, प्रार्थना गर्ने मुखका ती बोलीहरू कोसँग चाहिँ बिजी भइरहेको छ, कता चाहिँ बिजी छन् ती मुखहरू, ती आवाजहरू कता चाहिँ पट्टि छन्। यो चाहिँ उहाँले भन्ने चाहिँ दिलो ज्यानले गर भनेको चाहिँ यी कुराहरूबाट चाहिँ मेरो महिमा गर। आमेन है। अनि यो कुरा चाहिँ तपाईँले मैले चाहिँ यसलाई अप्लाई गर्न पर्यो प्रिय, तपाईँले मेरो जीवनमा। हालेलुया, हालेलुया। त्यसपछि हामी लास्ट पोइन्टमा आएका छौँ। अब फोर्थमा the reward of pleasing God, परमेश्वरलाई प्रसन्न पार्ने इनाम। सबभन्दा पहिले के गर्नु पर्यो? अनन्त पुरस्कारहरू क्षणिक सांसारिक लाभहरूभन्दा धेरै बढी हुन्छन्। भनेको मतलब नि अनन्त पुरस्कार भनेको चाहिँ यस्तो पुरस्कार हो जुन पुरस्कारको चाहिँ कहिले पनि अन्त हुँदैन है। तर सांसारिक चाहिँ लाभहरू चाहिँ यिनीहरू क्षणिक हुन् है। यो क्षणिक कुराहरू चाहिँ, क्षणिक भनेको चाहिँ नि यो आज छ भोलि छैन, भोलि छ पर्सि छैन भनेको नि त खास यो यो भाषामा भन्दै गर्दाखेरि है। तर त्यो कुरा चाहिँ तपाईँ मेरो लागि चाहिँ त्यो भोलि छैन। किन हामी चाहिँ त्यो भोलि नहुने कुरामा चाहिँ हामी यति बढी के अरे हामी चाहिँ कुदिरहेका छौँ? किन यस्तो छ प्रिय तपाईँ मेरो जीवन है? संसारलाई हेर्नुहोस् त, संसारले त्यो कुरालाई हेर्दाखेरि के तपाईँले मैले त्यो कुराहरू सिक्दैनौँ? आज त्यो कुरामा म हिजो त्यो फसेको थिएँ, आज म यहाँ छु। मेरो र संसारको कुराहरू चाहिँ भिन्न हुनुपर्छ, फरक हुनुपर्छ। त्यसको पनि त्यही छ, त्यसको पनि छोरा त्यो त्यहाँ गएको छ, मेरो छोरा पनि त्यहाँ गएको छ, मैले त्यसलाई त्यहाँ पठाउनुपर्छ। त्यसको छोरी त्यहाँ गएको छ, मेरो छोरी जान पाएको, मैले पनि त्यहाँ पठाउनु छ। हाम्रो सोच्ने प्रियहरू, फलानु चाहिँ त्यहाँ गएको छ, मेरो पनि त्यहाँ गएको छ। हामीले के छौँ, हाम्रो सफलता चाहिँ हामीले बाहिर देखिरहेको छौँ। तपाईँ मेरो सफलता बाहिर होइन, तपाईँ मेरो सफलता त पहिला चाहिँ ख्रिस्टमा देख्नु पर्यो। उहाँको इच्छा भयो भने चाहिँ कहाँ लाने हो, डेफिनेटली चाहिँ उहाँले लिएर जानुहुन्छ। He knows everything है। यर्मिया 29:11 पद के उहाँले चाहिँ तपाईँ मलाई दिनुभएको छैन, उहाँले भन्नुभएको छैन, त्यो तिम्रो भलाइको निम्ति हो, तिम्रो उन्नतिको निम्ति हो। मैले जान्दछु त्यो योजना के हो, मलाई थाहा छ त्यो योजना। अनि त्यो योजना तिमीलाई चाहिँ नोक्सानीको लागि पनि होइन, त्यो तिम्रो आफ्नै भलाइको लागि हो, तिम्रो उन्नतिको लागि, तिमीलाई जीवन र भरोसा दिनको लागि हो। आमेन है। तर आज हामीले के भन्दैछौँ? होइन प्रभु, मैले त त्यहीँ पठाउनुपर्छ, म त्यहाँ गएन भने त म सन्तुष्टि नै हुँदैन, म पनि बाहिर छु, मेरो छोरा पनि त्यहाँ जानुपर्छ, मेरो छोरी पनि त्यहाँ जानुपर्छ। हामीले चाहिँ नेपालमा चाहिँ भविष्य पनि देख्दैन प्रियहरू। है, हामीले चाहिँ कतिजनाको चाहिँ त्यो छ कि धेरैजनाको त्यो छ। इभन मेरो पनि अहिले कहिलेकाहीँ चाहिँ मलाई पनि त्यो लाग्छ है। तर मलाई अहिले पनि मलाई भन्छु, प्रभु मलाई तपाईँले कहाँ लान चाहनुहुन्छ, तर म जहाँ गए पनि म कामको लागि मात्रै होइन प्रभु, म त्यो ठाउँमा चाहिँ डल्लै त्यो ठाउँमा गएर चाहिँ एउटा चेन्जमेन्ट हुनुपर्दछ। त्यो ठाउँमा चाहिँ म एउटा सुसमाचारलाई बोकेर जानेछु, त्यो ठाउँमा चाहिँ एउटा रिभाइभल चाहिँ हुनेछ, त्यो ठाउँमा म जहाँ जान्छु त्यो ठाउँमा चाहिँ हुनेछ होइन। तर तपाईँ मेरो प्रार्थना किसिमको छ भनेदेखिलाई नि प्रभुले डेफिनेटली उहाँले लिएर जानुहुन्छ प्रिय है। हामीलाई हाम्रो कुनै पनि देशसँग चाहिँ त्यहाँ देशमा जाने बित्तिकै चाहिँ तपाईँ मेरो सबै कुराहरू चाहिँ हल हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। जब ऊ ख्रिस्टमा छैन भने नि संसारको कुनै पनि कुनामा जाओस्, संसार किन अघि नै हामीले पढेको वचनमा के अरे सूर्यमुनि चाहिँ सबै कुरा व्यर्थ छ भनेको छ नि त बाइबलले होइन, वचनमा त्यो छ भने सूर्यमुनि त संसारको कुनै पनि भागमा जाँदाखेरि तपाईँको चाहिँ हामीले तपाईँमा त सफलता त रहेनछ। सफलता चाहिँ तपाईँले नकेरिदिनुहोस् ल, तपाईँले चाहिँ नकेरिदिनुहोस् ल। फेरि तपाईँ यो स्क्रिनलाई तपाईँले केरिदिनु भएको छ, नचलाउनु नचलाउनु, तपाईँले हेर्नुहोस्, तपाईँ चाहिँ त्यो पछि चाहिँ तपाईँले पाउनुहुन्छ ल, नकेरिदिनुहोस्। ओके, तपाईँलाई धन्यवाद भएको होस्। ओके, त्यसपछि मत्ती 25:21 मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। होइन चाहिँ खुसी, सहभागी, सफलता प्रियहरू होइन, थोरै थोरै कुरा प्रभुले तपाईँलाई जिम्मा दिनुभएको छ, जुन कुरा आज्ञा गर्नुभएको छ, हामीले त्यो कुरालाई राम्रोसँग त्यसलाई गऱ्यौँ, त्यो कुरालाई सुन्यौँ, त्यो कुरामा लाग्यौँ, उहाँले भनेको कुरामा चाहिँ हामी चाहिँ के अरे त्यो बाटोमा हामी गयो भने चाहिँ सफलता त्यहाँबाट सुरु छ नि त तपाईँ मेरो जीवनमा। आमेन। त्यसले गर्दाखेरि चाहिँ प्रियहरू म तपाईँलाई भन्न चाहन्छु, त्यो सफलतालाई चाहिँ हामीले जहिले पनि त्यही सफलतालाई चाहिँ हामीले हेरौँ, त्यही सफलतालाई चाहिँ तपाईँले मैले चाहिँ के गरौँ भन्दाखेरि नि यो सफलता नै प्रभुको सफलता हो, प्रभुले दिनुभएको सफलता भनिकन चाहिँ हामीले त्यस कुरामा लागौँ। अनि जब चाहिँ उहाँले चाहिँ दिएको जिम्मा दिएको कुराहरू जब हामीले चाहिँ त्यसलाई चाहिँ इमान्दारीपूर्वक चाहिँ पुरा गर्छौँ नि, अनि उहाँले भन्नुहुन्छ स्याबास, अब म तँलाई के छु धेरै कुराको इनाम दिनेछु, धेरै कुराको काम दिनेछु तँलाई मैले। प्रियहरू, तपाईँ मेरो जीवन चाहिँ यो हुनुपर्ने खास वास्तवमा है। 1 कोरिन्थी 2:9 पदमा लेखेको छ, तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। हेर्नुहोस् है, आज उहाँको प्रेम, किनभने उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ हामीलाई थाहा छ, तर तपाईँमा चाहिँ संसारको सफलतातिर होइन, आफ्नै लागि चाहिँ आफ्नै चाहिँ फुलफिलको लागि यी कुरा छोडेर, प्रार्थना गर्ने कुराहरू छोडेर, वचन बोल्ने कुराहरू छोडेर, सुन्ने कुरालाई छोडेर चाहिँ तपाईँहरूमा चाहिँ संसारतिरको कुराहरू तपाईँमा लागिरहेको छ भनेदेखि नि, अनि जुन कुरा चाहिँ यहाँनिर चाहिँ हाम्रो सफलताको लागि मैले योजना बनाउनु भएको छ, जुन कुराहरू चाहिँ अहिले तपाईँहरूले सुन्दैछौँ, जुन तपाईँले आँखाले नदेखेका र कानले नसुनेका ती र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेका निम्ति तयार पार्नु भएको छ भनेको मतलब नि है। अमेरिकामा तपाईँले कुनै व्यक्ति गएको तपाईँले सुन्नु भएको छ, त्यहाँ अरू व्यक्ति गएको छ, तपाईँको छोराछोरी गएको छैन भने अमेरिकामा भन्दा पनि बेस्ट कुरा परमेश्वरले तपाईँलाई दिँदै हुनुहुन्छ होइन। स्विजरल्यान्डमा जानुभन्दा त्यो बेस्ट कुरा परमेश्वरले तपाईँलाई दिनुहुन्छ। इजरायलमा जाने भन्दा बेस्ट कुरा तपाईँलाई मलाई परमेश्वरले दिन चाहनुहुन्छ प्रेरो, तपाईँ मेरो छोराछोरीलाई दिन चाहनुहुन्छ कि त्यो कुरा चाहिँ अलरेडी नै उहाँले तयार पार्नु भएको छ। ती कुराहरू नसुनेको कुरा, नसोचेको, नचिताएको कुराहरू, जुन कुरा चाहिँ हामीलाई थाहा नै छैन त्यो देशको बारेमा, त्यो ठाउँको बारेमा, प्रभुले भनिदिनुहुन्छ म दिन्छु होइन। उहाँलाई प्रेम गर्नुको निम्ति उहाँले तयार पार्नु भएको छ। तयार पार्नु भनेको के हो? तयार पार्नु भनेको चाहिँ पक्का म त्यसलाई दिनेछु जसले प्रभुलाई प्रेम गर्छ, प्रभुलाई खुसी बनाउन सुरु गर्छ, उहाँको भयमा, उहाँको आज्ञामा चाहिँ ऊ चल्न थाल्छ प्रेम। आमेन। भन्दाखेरि चाहिँ कस्तो गाह्रो हुन्छ है, आज्ञामा चल्नुपर्छ, उहाँले भनेको मान्नुपर्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ खालि त्यही कुरा सुन्नेको सुने हुन्छ है, के आज्ञा मान्ने के भनेको भनिसक्नु तपाईँ मलाई लाग्न सक्छ। तर एउटै कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु होइन, तपाईँ मेरो चाहिँ समय र प्रार्थना यी कुराहरू चाहिँ जति हामी परमेश्वरसँग नजिक हुन्छ नि तपाईँ त्यति नै उहाँको प्रेममा तपाईँहरूमा डुबिरहेको हुन्छ। प्रेम मैले आज एउटा स्टेटमेन्ट लेखेर पठाएको थिएँ, तपाईँले कतिजनाले हेर्नुभयो कि भएन होइन। तपाईँहरूमा चाहिँ दुलाही हो, प्रभु दुलाहा हुनुहुन्छ। अब दुलाहा र दुलहीको सम्बन्ध कस्तो हुनुपर्छ, मैले सम्बन्धको बारेमा त्यहाँ राखिसकेको छु है। कति कुराहरू तपाईँले त्यहाँबाट पनि बुझ्न सक्छ। मेरो हातहरू हिजो आज पुरा वचनमा चल्न थालिरहेको छैन, मैले पोस्ट गरेर राखेको छु, तपाईँले हेर्नुहोस्, त्यसलाई पढ्नुहोस् प्रेयरहरू, एटलिस्ट पढ्नुहोस्, एक मिनट समय निकालेर भए पनि त्यो स्टेटमेन्टलाई पढ्नुहोस् तपाईँले होइन। हुनसक्छ तपाईँको चाहिँ त्यो वचन राख्ने फेरि अर्को कुनै मान्छे तपाईँले नपाउनु होला, जसरी चाहिँ मैले राखेको छु। एकजना व्यक्तिले चाहिँ मलाई यसरी भन्नुभएको छ, तपाईँको जब त्यो लेख कति बेला आउँछ र म चाहिँ त्यो लेख पढ्न मलाई यति खुसी भएँ म होइन, मलाई वचन सुन्नुभन्दा मलाई पढ्न मजा लाग्यो भन्नु है। म सुनेर यति धेरै आशिष भयो नि, मेरो कति कुराहरू खोलिन थाल्यो है। मैले थुप्रै कुरालाई पोस्ट गरेँ, उसले चाहिँ त्यसलाई मजाले अध्ययन गरेको छ। उसले भन्दैछ मैले नोट बनाएको छु, अब मलाई वचन बनाएको कुनै गाह्रो छैन, किनकि त्यहाँबाट चाहिँ मैले धेरै ज्ञान प्राप्त गरेको छु। म जब पढ्दै जान्छु, ममा चाहिँ पवित्र आत्मा चाहिँ त्यसको चाहिँ गहिराइमा लिएर जानुहुन्छ। हेर्नुहोस् त, एउटा लेखको भरमा पनि प्रियहरू पवित्र आत्मा चाहिँ त्यसरी काम गर्नुहुन्छ तपाईँले मेरो जीवनमा है। हामीले कुनै अक्षर हामीले के हो के हो, हामीले चाहिँ त्यसलाई स्किप गरिदिन्छौँ। न प्रियहरू हेर्नुहोस्, तपाईँले त्यो एकछिन समय लगाएर त्यहाँ पढ्नुहोस्, त्यहाँनिर तपाईँको लागि चाहिँ त्यो दिनको लागि चाहिँ केही न केही कुरा आएको छ। त्यो मेरो लागि प्रभु धन्यवाद, मैले आज खजाना मैले पाएँ। खजाना नि त्यो खजाना रोला पठाइरहेको छ तपाईँले त्यो ग्रुपमा प्रियहरू, त्यो खजानालाई चाहिँ तपाईँले नछोड्नुहोस्। तपाईँले काम गरेको भन्दा, तपाईँले चाहिँ त्यो एक दिनमा मेहनत गरेको भन्दा ठुलो खजाना चाहिँ तपाईँको अगाडि छ प्रियहरू होइन। बस त्यसलाई पहिला प्राप्त गर्नुहोस्, त्यसपछि तपाईँको काममा लाग्नुहोस्। उहाँले एड गर्ने कुरातिर लाग्नुहोस्, त्यसपछि उहाँले तपाईँलाई भलाइ गर्नुहुन्छ। डेफिनेटली त्यो तपाईँमा एड हुन्छ। त्यो खजाना छोडेर तपाईँ त्यहाँ चाहिँ भोलि तपाईँलाई दुर्घटना हुन सक्ला, तपाईँको हात दुख्ला, तपाईँको चाहिँ टाउको दुख्ला, तपाईँलाई चाहिँ जिउ भारी एउटा काम गर्न नसक्नु होला, फेरि यता पनि त्यसलाई पनि हेर्न नसक्ने, आँखा दुख्छ, उता पनि जान नसक्ने, फेरि कस्तो हुन्छ जीवन है। हालेलुया। तपाईँले स्क्रिन पुरा प्यारिदिनु भयो है। एनिवे केही छैन, अब हामी चाहिँ अन्त अन्तमा आइसकेका छौँ। अब कन्क्लुजनमा, निष्कर्षमा हामी जानेछौँ। निष्कर्षमा चाहिँ सांसारिक सफलताको पछि लाग्दा शून्यता निम्त्याउँछ। के निम्त्याउँछ अरे? शून्य, जिरो निम्त्याउँछ। तर परमेश्वरको लागि बाँच्दा अथवा परमेश्वरको लागि जिउँदा पूर्ति हुन्छ। धन, हैसियत वा उपलब्धिहरूले सफलतालाई नाप्नुको सट्टा हामीले गर्ने सबै काममा परमेश्वरलाई खुसी पार्ने प्रयास गर्नुपर्छ। जब हामी उहाँको इच्छालाई प्राथमिकता दिन्छौँ, उहाँले हाम्रा आवश्यकताहरू पुरा गर्ने र हामीलाई अनन्तसम्म इनाम दिने प्रतिज्ञा गर्नुभएको छ र उहाँले गर्नुहुन्छ प्रेम। आमेन। उहाँको इच्छालाई चाहिँ जान्नुपर्ने कुराहरू। हालेलुया। अनि त्यसैले भजन सङ्ग्रह 37:4 पदमा तपाईँले पढ्न सक्नुहुन्छ है। हाम्रो जीवनलाई चाहिँ पुनः केन्द्रित गरौँ है, उहाँको त्यो शब्दहरूमा चाहिँ हाम्रो जीवनलाई चाहिँ परमेश्वरको वचनमा चाहिँ केन्द्रित गरौँ है। यो कसैले पढिदिनुहोस्, भजन सङ्ग्रह 37:4 पदमा के लेखिएको छ। मैले चाहिँ त्यहाँ चाहिँ त्यो वचनलाई राखिनँ, मैले थोरै मात्रै त्यहाँनिर राखेँ। तपाईँले बाइबल तपाईँसँग छ भनेदेखि चाहिँ भजन सङ्ग्रह 37को 4 पदमा के लेखेको छ म पढ्न लान्छु ल। परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। चाहिँ के अरे? आनन्दित हौ, उहाँले नै तपाईँ मेरो मनोरथलाई चाहिँ उहाँले पुरा गर्नुहुन्छ प्रेर है। आनन्दित हुने कुरा चाहिँ जब हामी उहाँमा आनन्दित भएपछि मात्रै त्यसपछि चाहिँ हाम्रो मनोरथ चाहिँ उहाँले पूर्ण गर्नुहुन्छ प्रेर। आमेन। अनि भजन सङ्ग्रह 21को 2 पदमा तपाईँले पाउनुहुन्छ, तपाईँले उनको मनोरथ पूर्ण गरिदिनु भएको छ र उनका मुखको बिन्ती तपाईँले इन्कार गर्नुभएको छैन। आमेन, हालेलुया। अनि भजन सङ्ग्रह 145को 19 पदमा यसरी लेखेको छ, उहाँको भय मान्नेहरू सबैको मनोरथ उहाँले पुरा गर्नुहुन्छ, उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ र तिनीहरूलाई बचाउनुहुन्छ। आमेन। तिनीहरूलाई बचाउनुहुन्छ र तिनीहरूलाई चाहिँ बचाउनुहुन्छ। यस, मैले यसलाई चाहिँ फेरि डबल पढेँ। तिनीहरूलाई पुकार सुन्नुहुन्छ, तिनीहरूको पुकार सुन्नुहुन्छ र तिनीहरूलाई बचाउनुहुन्छ। आमेन। हेर्नुहोस् है, भय मान्नेहरूको सबै मनोरथ उहाँले पुरा गर्नुहुन्छ। भय भनेको के हो? भय भनेको डरले काँपेर चाहिँ त्यो डरको भय भनेको होइन प्रिय, यो चाहिँ नम्रताको भय, उहाँको प्रेमको भय, उहाँको चाहिँ उपस्थितिको भय। उहाँ तपाईँले मलाई एकदमै माया गर्नुहुन्छ, आगापे प्रेम गर्नुहुन्छ, त्यो प्रेमबाट म अलग हुन सक्दिनँ। ओ प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद है। अनि यो शब्दहरूसँग चाहिँ तपाईँ मेरो जीवनलाई चाहिँ पुनः केन्द्रित गरौँ प्रियहरू है। त्यसपछि तपाईँ मेरो जीवनमा चाहिँ हामीले सफलतालाई के भन्ने कुरालाई हामीले बुझ्न सक्दछौँ। अनि परमप्रभुको आनन्द, परमप्रभुमा हामी आनन्दित हौँ र उहाँले तपाईँ र मलाई चाहिँ तपाईँ र मेरो हृदयको इच्छाहरूलाई चाहिँ मागेको कुरा उहाँले दिनुहुनेछ। तपाईँ मेरो इच्छामा के कुरा राख्नु भएको छ त्यो इच्छामा होइन, इच्छा चाहिँ परमेश्वरले थाहा पाउनुहुन्छ तपाईँ मेरो इच्छा के छ, तपाईँ मेरो योजनाहरू के छ। प्रभुले भन्नुहुन्छ तिम्रो योजनाहरू मलाई देऊ, म तिमीलाई सफल बनाउनेछु। तिम्रो इच्छा चाहिँ के छ, तिम्रो इच्छालाई ममा राख, म तिम्रो इच्छालाई चाहिँ म सफल बनाउनेछु है। उहाँले चाहिँ धेरै ठाउँमा त्यो कुरालाई चाहिँ प्रतिज्ञा गर्नुभएको छ नि त। सांसारिक सफलताको सट्टा परमेश्वरको अनुमोदनको लागि बाँच्दा हामी उहाँको नजरमा स्थायी आनन्द, उद्देश्य र साँचो सफलता पाउँछौँ होइन। साँचो सफलता नि उहाँको वचनमा चाहिँ अनुमोदन गर्ने भनेको नि उहाँको वचनलाई चाहिँ हेर्ने, के छ अनुसन्धान गर्ने होइन, उहाँको कुरालाई सुन्ने, उहाँसँग इन्टरेक्टेड गर्ने, उहाँसँग कुराकानी गर्ने प्रियहरू है। उहाँ त जिउँदो हुनुहुन्छ, तपाईँहरूसँग बोल्नको लागि आउनुहुन्छ, उहाँ नजिकै हुनुहुन्छ। उहाँ नजिकै भएकोलाई छोडेर चाहिँ हामी टाढा चाहिँ म त्यहाँ गएर सफल पाउँछु कि, फलाना ठाउँमा गएर सफल पाउँछु कि, त्यहाँ गएर सफल पाउँछु कि। हेर्नुहोस् त, हाम्रो सफलतालाई चाहिँ हामीले आँखाले देखिने कुरालाई चाहिँ खोजिरहेका छौँ, तर वास्तविक सफलता त्यो होइन। सफलता चाहिँ तपाईँ र म भित्र हुनु नै। आज तपाईँ र म भित्र हुनुहुन्छ, उहाँ तपाईँसँग बोल्न चाहनुहुन्छ अनि उहाँले भन्दै हुनुहुन्छ सफलता त्यहाँ छैन छोरी, सफलता पहिला ममा आऊ, म तिमीलाई सफलताको बारेमा सिकाउँछु, मैले तिमीलाई सफलताको बारेमा तिमीलाई त्यो ठाउँमा लान्छु, मद्वारा मात्रै तिमीले सफलता पाउँछौ। प्रभुले चाहिँ तपाईँलाई रात दिन त्यो कुराहरू भन्नुहुन्छ प्रियहरू। आमेन, हालेलुया है। अन्तमा म यहाँहरूलाई स्यालोम भन्न चाहन्छु।